तर जे होस् मभन्दा
बुढै हो भन न, सकिएको त। अनि मेरो छोरी छ, she is 6 years old.
मेरो बाबु छ, म ठिकै छु, ऊ धेरै क्युट छ।
गाउँबाट काठमाडौँ आउँदाखेरि म 4-5 वर्षको थियो। अनि त्यतिखेर मलाई तामाङ भाषा बाहेक केही पनि आउँदैन थियो।
मभन्दा अगाडि दिदी थियो, दिदी हप्ता दिन जस्तोमा एक्सपायर भयो, म बाँचेँ। म पछाडि एउटा बहिनी, काका काकी बुवा आमा सबै हुनुहुन्छ, ठुलो फ्यामिली छ। मेरो घरमा ड्याडी मम्मी हुनुहुन्छ। म जस्तै हट्टाकट्टा, अहिलेसम्म बुवालाई केही गर्नु परेको छैन, बुवाले नै अझै मलाई गरिरहनुहुन्छ। एज भए पनि बुवा एकदम मभन्दा फुर्तिलो हुनुहुन्छ, 70 पुग्नुभयो, तर म उहाँको छेउमा केही छुइनँ। अब त्योदेखि बाहेक मेरो अब मैले मिडियामा भन्नै पर्दैन, तपाईँले युट्युब खोल्नुभयो भने प्रमोद खरेल, प्रमोद खरेल वाइफ आइहाल्छ।
एकदम रेयरली मात्र पाउँछ त्यो।
होइन, युट्युब खोल्यो भने धेरै अडियन्सले हेरेको भिडियोहरू छ, 2-3 इन्टरभ्यू नै छ। मेरो बाबु छ, म ठिकै छु, ऊ धेरै क्युट छ।
बाबुको उमेर कति भयो मैले सोध्न चाहेँ?
अब डिसेम्बर 19 पुस 4 गते 8 वर्ष पुग्दैछ।
नाम के राख्नु भएको छ प्रमोदजीले?
दिप्रभ, DIPRAB, दिप्रभ।
दिप्रभ।
मेरो उसको मामुको नाम, मेरो भाइ, ड्याडी, मेरो ड्याडी, मेरो मामु, सबैजनाको नाम जोडेको छ।
लक्षण चाहिँ के छ छोराको? जस्तो तपाईँ आफैमा यति सुपरस्टार सिङ्गर हुनुहुन्छ होइन?
म लक्षणमा विश्वास गर्दिनँ, किनभने मलाई पनि ड्याडीले एक थोक बनाउन खोज्नु भएको, म अर्को थोक भएँ। म सानोमा के थिएँ, म्युजिक भने त अब गीत रेकर्ड रेडियो नेपालभित्र कसरी छिरेर गाउँछन् रेडियोभित्र भन्ने, बिजुली बत्ती कति वर्षपछि झापा भए पनि झापाको एकदमै दुर्गममा थियो मेरो घर बन्यानी, जहाँ लाइन त मैले मास्टर्स पढ्दा पुगेको हो। त्यस कारण म त्यहाँबाट अब अहिले यहाँ छु, अब यता यत्रो यता यो क्षेत्रमा छु। ड्याडीले एक थोक सोच्नु भएको थियो, अब मेरो ड्याडीलाई हजुरबाले एकदमै भेडा पालन गर्न लाउनु उद्देश्य थियो अरे, ड्याडी स्कुलको टिचर बन्नुभयो। त्यस कारणले म मेरो यो बच्चा यस्तो लक्षण हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो भइदियोस् भन्ने छैन। उसले के हुन्छ, फ्रिडम।
ओके, म यता राजु सरकोमा आउन चाहन्छु। उहाँको जस्तै गरी यहाँले पनि उत्तर दिनुहोला। हजुरको फ्यामिलीहरू कता हुनुहुन्छ, मिसेस कता हुनुहुन्छ, बच्चा कतिजना हुनुहुन्छ? आज हामी त्यो प्रश्न गर्दैछौँ र आज उहाँले एक्सक्लुसिभ रूपमा यहाँ केही व्यक्त गर्दै हुनुहुन्छ दर्शक समक्ष।
मेरो चाहिँ अब मेरो पुर्खौली घर चाहिँ म जन्मेको ठाउँ चाहिँ सिन्धुपाल्चोक। अनि अब मेरो पनि त्यही अब हजुरबा हजुरआमाहरू चाहिँ हुनुहुन्न, तर मेरो अब बडा, मेरो बाबा आमा अनि मेरो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, यहीँ काठमाडौँमा हुनुहुन्छ होइन। अब कोही बाहिर छन्। हाम्रो पनि ठुलो फ्यामिली छ। त्यही उहाँले भन्नुहोस्, म पनि कहिले पनि अब म्युजिसियन हुन्छु, गीत गाउँछु भनेर मैले प्लस कसैले पनि सोचेको थिएन। अब त्यही हो, लेखान त थियो होला, एउटा कहाँ कहाँबाट एउटा इन्फ्लुएन्स भयो, अब एउटा म्युजिसियन भएर निस्केँ। अब रह्यो मेरो फ्यामिलीको कुरा, वाइफको कुरा। मेरो वाइफ र बच्चा चाहिँ युएसमै छ। उनीहरू अब त्यति धेरै मिडियामा आउन मन पराउँदैन। त्यही भएर चाहिँ अब एउटा कुरो चाहिँ कस्तो हुन्छ भने तपाईँको कसैलाई फोर्स गर्ने कुरा हुँदैन र कति कुरा आफ्नो मान्छेले एउटा मान्छेको प्राइभेसीको रेस्पेक्ट पनि गर्नुपर्छ होइन। एन्ड त्यसले गर्दाखेरि मात्रै हो हाम्रो चाहिँ अब त्यो त्यति धेरै अब उनीहरू चाहिँ लो प्रोफाइल बस्नु मन पराउँछ। अनि मेरो छोरी छ, she is 6 years old. अब अहिले फर्स्ट ग्रेडमा पढ्छ, अब सेकेन्ड ग्रेडमा जान्छ यो अब नेक्स्ट सेसनमा, सिजनमा भनौँ न यो उनीहरूको त्यही हो।
छोरा चाहिँ उहाँको सानो, तपाईँको चाहिँ ठुलो हुनुहुँदो रहेछ।
नो, छोरा होइन, छोरी हो।
छोरी चाहिँ हुनुहुँदो रहेछ।
हजुर,
अलिकति ढिलै नै भयो क्या यहाँको सन्तान चाहिँ?
अब ढिला भन्दा पनि अब 13मा भएको, खै अब एक हिसाबले ठिकै हो। अब हाम्रो पहिलाको हिसाबले सोच्यो भने चाहिँ अब लेट भन्दा पनि हुन्छ, बट अब तपाईँको 2013 भनेपछि अब भनौँ न अब ठिकै जस्तो लाग्छ मलाई। It's never too late.
तपाईँको छोरीको लक्षण चाहिँ के के छ? उहाँको जस्तै मैले सोध्न चाहेँ त्यो प्रश्न।
होइन, मेरो पनि त्यस्तै हो। अब अफकोर्स नानी केटाकेटीको इन्ट्रेस्ट अहिले एउटा हुन्छ होइन। म सानो बेला मेरो इन्ट्रेस्ट फरक थियो होइन। अब भोलि गएर अब के हुन्छ त्यो त थाहा छैन, तर आफ्नो काम भनेको एज अ प्यारेन्ट होइन, एउटा राम्रो कर्म दिने, राम्रो एजुकेसन दिने र एउटा राम्रो संस्कार सिकाउने बाउआमाको दायित्व हो र त्यही चिज दिने हो। अब भोलि गएर के गर्ला, भोलि गएर म्युजिसियन बन्ला कि अथवा केही नबन्ला कि अथवा होइन डक्टर पो होला कि अथवा केही पनि नहोला कि, you don't know. त्यसले गर्दाखेरि त्यही हो, हरेक मान्छेले मेरो विचारमा चाहिँ सोच्नुपर्ने चाहिँ के भने एउटा राम्रो संस्कार, राम्रो कर्म र राम्रो एजुकेसन दिनु। अहिले भनेको एजुकेसन is very important अहिलेको जमानामा होइन। जस्तो एउटा टाइम थियो जुन बेला मलाई चाहिँ अब हुन त कलेज पढ्ने मौका मैले पनि पाएँ, तर म कति अझै पढ्छु भन्दा पनि कतिवटा चिजले चेपेर अब फर्दर जानु सकिनँ होइन। तर भए पनि त्यस्तो चिज अब अहिले त एउटा सबैलाई एउटा भनौँ न पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने एउटा सबैमा एउटा त्यो छ नि त मेन्टालिटी छ। पहिला पहिला त के भने अब नानी केटाकेटी भयो भने अब पढाउनेको साथसाथै घरमा सहयोग गर्नु पनि त्यस्तो हुन्थ्यो नि त, विभिन्न चिजहरू हुन्थ्यो होइन। तर त्यही हो, I should say कि म पनि होइन एउटा सिन्धुपाल्चोक भनेको यहीँ नजिकै हो तपाईँको, अहिले तपाईँको 5-6 घन्टा पुग्छ। तर जब म गाउँबाट काठमाडौँ आउँदाखेरि म 4-5 वर्षको थियो, अनि त्यतिखेर मलाई तामाङ भाषा बाहेक के पनि आउँदैन थियो। यहीँ आएर चाहिँ मैले अब नेपाली भनौँ न, हामीले बोल्ने नेपाली भाषा सिक्यो। अब भाग्यको कृपा, भाग्यको खेला भनौँ, एउटा भगवान्को कृपाले एउटा मेरो अब दिदीको घरमा बसेर पढेको म होइन। अब बोर्डिङ स्कुल जाने मौका पाएँ, अब कलेज जाने मौका पाएँ, अब डिग्री होल्ड गर्ने मौका पाएँ होइन। त्यसैमा आफूलाई भाग्यमानी ठान्छु र लाखौँ करोडौँ श्रोताहरूले यति धेरै माया गरिदिनु भएको छ हामीलाई होइन हसिङ।
एक्ज्याक्टली एक्ज्याक्टली जोजो।
त्यसले गर्दा त्यसैमा खुसी छौँ, त्यही हो, सन्तुष्टि नै हो।
छोरीको नाम भन्नु भएन यहाँले चाहिँ।
मैले भने नि त त्यही भएर चाहिँ मेरो अब कसैले पनि उनीहरू अगाडि आउन चाहँदैन। त्यसले गर्दा चाहिँ मैले अब किन जुन बेला राइट टाइम आउँछ सबैजना एकदमै फ्यामिली आउँछु।
उहाँको बिहे भएको तपाईँलाई थाहा थियो कहिले?
जोजोको मलाई चाहिँ जोजोसँग खास सामिप्यता चाहिँ भोइसले गरेको भएर हामी राम्रोसँग पनि भेट भएको थिएन, कोरियामा झलक्क भेट भएको बाहेक।
हजुर,
त्यस कारण मलाई उहाँको पर्सनल कुरा चाहिँ थाहा थिएन।
जस्तो तपाईँ त अलिक सिनियर हुनुभयो, तपाईँका गीतहरू अलरेडी हामीले सुनिसकेका थियौँ। उहाँ त अब पेसागत हिसाबले जुनियर पनि पर्नुभयो तपाईँभन्दा होइन। प्रमोद खरेलको कुन चाहिँ गीतको त्यो लाइनले चाहिँ प्रमोद खरेल भनेर चिनाउँछ तपाईँको नजरमा?
होइन, उहाँको गीत त थुप्रै छ नि, झुम्का झुम्का वाली पोखरामा होइन, गाउनु गाउने होइन, के अरे मेरो दिल पोखरामा छ होइन, हो नि है, त्यो भयो।
मैले गीत गाउन लाउँदिनँ है, तर म गीत गाउन लाउँदिनँ।
त्यसपछि होइन एउटा अर्को गीत छ, त्यो निधारले होइन माया लाउने हुन्छ मुटुले हो भने, it's such a beautiful song.
माया
अब मलाई त अब धेरै अब राम्रो राम्रो गीतहरू छ, तर त्यसमध्ये पनि अब मलाई मनपर्ने, मलाई थाहा भएको गीतहरू होइन, किनभने उहाँ पनि जोस् अब त्यो जुनियर सिनियर भन्दा पनि एउटा लामो समयदेखि चाहिँ तपाईँको के भन्छ साङ्गीतिक उस यात्रामा हिँड्नु भएको मान्छे हो होइन।
thank you
त्यसले गर्दाखेरि is amazing singer. अनि हामी सबै नेपालीको लागि चाहिँ एउटा यस्तो मिठो आवाज भएको एउटा सिङ्गर म्युजिसियन पाउनु चाहिँ हामीलाई एउटा वरदान पनि हो।
ट्यालेन्टको राष्ट्र ब्याङ्क नै हो, वर्ल्ड ब्याङ्क नै हो प्रमोद खरेल त, म त्यसरी लिन्छु होइन।
thank you.
जस्तो सिग्नेचर म्युजिकको कुरा गर्न चाहन्छु म होइन। जस्तो प्रमोद खरेल आउने बित्तिकै चाहिँ ब्याकग्राउन्डमा कुन खालको म्युजिक चाहिँ उहाँको लागि सुट गर्छ होला, सिग्नेचर म्युजिक उहाँको आफ्नै के भन्नुहुन्छ तपाईँ एज अ कोच पनि हुनुहुन्छ होइन? प्रमोद खरेल टक्क भिडमा आउँदाखेरि चाहिँ यो ब्याकग्राउन्डमा म्युजिक बज्यो भने चाहिँ प्रमोद खरेल आयो भनेर चाहिँ आँखा चिम्लेर थाहा होस्, कुन चाहिँ त्यो सिग्नेचर म्युजिक छनौट गर्न चाहनुहुन्छ तपाईँ?
होइन त्यस्तो भन्दा नि अब होइन, त्योभन्दा पनि मलाई चाहिँ के छ भने जे छ उहाँको आवाजमा छ है, त्यो आवाज is very different. किनभने राम्रो गाउने धेरै हुन्छ, तर अब राम्रो गाउने मध्येको पनि उत्कृष्ट चाहिँ थोरै मात्र हुन्छ नि त। सो उहाँ त्यस्तो व्यक्तित्व हो। त्यसले गर्दाखेरि मलाई चाहिँ अब एज अ अब भनौँ न म म्युजिसियन भएको हुनाले अब आँखा चिम्म गरेर उहाँले कतै गाउनुभएको छ भने मैले चाहिँ चिन्छु, किनभने उहाँको त्यो एउटा भोइस जुन चाहिँ एउटा टेक्स्चर छ, it's very different. त्यो हजारौँको भिडमा गाउँदा नै जस्ट छुट्याउन सक्छ।
ओके, यता तपाईँले यही प्रश्नको उत्तर दिनुहोला। सिग्नेचर म्युजिक भन्ने हुन्छ नि सेलिब्रेटी आउँदाखेरि अझ ब्याकग्राउन्डमा बस्दाखेरि चाहिँ होइन, राजु लामाजीको कुन चाहिँ म्युजिक चाहिँ सुइटेबल हुन्छ उहाँको लागि? तपाईँ यति ट्यालेन्ट कोच हुनुहुन्छ।
होइन, उहाँको गीतहरू अब पपुलर गीतहरू थुप्रै छ, तर पनि अब उहाँ कति सेलो बिटको गीतहरू पनि उहाँको पपुलर छ। अब कुन मान्छेलाई के मन परेको हुन्छ, अब मलाई चाहिँ अब यही भन्ने छैन। उहाँको पनि त्यो भोकलको टोन फरक छ एकदमै, त्यो गाउने स्टाइल त्यसै थाहा भइहाल्छ, त्यसै चिनिहाल्छ। त्यस कारणले त्यो जुनसुकै गीत बजाए पनि चिनिहाल्छ अगाडि राजु लामा हो भन्ने। अब मलाई चाहिँ अब थुप्रै मनपर्छ, तर मलाई उहाँको पर्सनालिटी चाहिँ पर्खाइमा चाहिँ एकदम धेरै मनपर्छ।
पर्खाइमा म्युजिक बज्दाखेरि राजु लामा आएको हामीले चिन्छौँ, त्यसरी चिन्छौँ होइन। सर, जस्तो केही प्रश्नहरू रहन सक्छन्, हाइपोथेटिकल प्रश्न होइन, यो यसको साधारण रूपमा उत्तर पनि प्राप्त गर्न सकिन्छ। खासमा राजु लामा जस्तो बन्नलाई के गर्नुपर्छ होइन, प्रमोद खरेल बन्नलाई के गर्नुपर्छ, यस्ता हाइपोथेटिकल प्रश्नहरू पनि आउने गर्छन् क्या। र आज त्यही प्रश्न म राख्न चाहन्छु, तपाईँ जस्तो यस्तो पपुलर सिङ्गर, अथाह ट्यालेन्ट भएको सिङ्गर बन्नलाई चाहिँ के गर्नुपर्दो रहेछ सर? होइन, धेरै चाहिँ सिङ्गर बन्न सक्ने, सिङ्गर बन्न खोज्ने मानिसहरू छन् होइन, आज यो उत्तर सुनेर उहाँहरू पनि प्रभावित बन्नुहोस्, एउटा यसलाई लेसनको रूपमा लिनुहोस् सर।
पहिलो कुरा तपाईँले भने जस्तो अथाह पपुलर र अथाह ट्यालेन्ट त म होइन होला होइन, म खै मै छु, ठिकै छु टाइपको मात्रै होला, त्यस्तो धेरै होइन। एउटा माया स्नेह दिनुभएको छ, त्यही नै ठुलो कुरा हो।
त्यही त हो नि,
म त्यस्तो अथाह त भन्नु सक्दिनँ। मैले भोइस मलाई पहिला एकदम लाग्थ्यो कि यति धेरै अडियन्सहरू हुन्छ जो गीत सङ्गीतबाट बेखबर पनि हुनुहुन्छ, त्यस कारणले त्यहाँ हामी पुग्यो भने तपाईँ त ऊ त्यहाँ तपाईँको महेन्द्र हाइवेबाट उता हामी अहिलेसम्म राम्ररी छिर्न सकेको छैन। म कन्सर्टमा जाँदा फिल हुन्छ, हामी उता माथि पहाडतिर हिमालतिर पुगेकै छैन।
पुगेकै छैनौँ
त्यहाँ जाँदाखेरि त्यहाँ गीत सङ्गीत सुनाउनै सकेको छैन। तपाईँ पूर्वीय म्युजिकले लगायो भने पश्चिममा धेरैले नसुने, पश्चिमको म्युजिक पूर्व थाहा नै हामीले गर्नै सकेका छैन।
हो नि, धेरै चिज बाँकी छ।
त्यस कारणले म त अथाह पपुलर अथाह त्यो भन्न सक्दिनँ, म चाहिँ अझै बाँकी छ हामीले काम गर्नु है।
त्यही भएर त भन्छन् नि फलेको फल ननुङ्गेको कहाँ छ र, होइन, ननुङ्गेको कहाँ छ र। तपाईँको यही साधारणपन नै तपाईँको सफलता हो, तपाईँको पपुलारिटी हो, तपाईँभित्रको talent हो, होइन।
अनि thank you thank you thank you thank you.
त्यसरी
तर अनि अर्को कुरा चाहिँ प्रमोद खरेल बन्न अथवा राजु लामा बन्न होइन क्या, कोही नै कोही जस्तो बन्न सक्छ जस्तो लाग्दैन संसारमा। हरेक मान्छे अनुप जस्तो मान्छे संसारमा कोही बन्नु सक्दैन। त्यस कारण जो मान्छे जे छ नि त्यो मान्छे त्यही उसमा भएको त्यही चिज बन्यो भने नै पुग्यो क्या।
Everyone is different
अर्को जस्तो बन्नु नै हुँदैन कहिले पनि, कोही मान्छे कपी बन्नु नै हुँदैन, अर्को जस्तो बन्ने नै होइन।
हो नि,
ऊ जे छ त्यही आफूभित्रको चिज बनियो भने त्यो ठुलो कुरा हो। र आफूभित्रकै चिज बनाऊ, आफूभित्रमै भएको ट्यालेन्ट भगवान्ले चाहिँ तपाईँलाई सबै थोक दिएर पठाएको छ क्या।
त्यसलाई एक्सप्लोर गर्नु
तपाईँले एक्सप्लोर गर्ने, म जस्तो बन्न खोज्ने तपाईँभित्रै भएको ट्यालेन्ट एक्सप्लोर गरिदिनुहोस् पुग्छ अरे क्या। भगवान्ले त्यसरी बाँडिदिनु भएको हुन्छ अरे ट्यालेन्ट। त्यस कारण अर्को जस्तो बन्नै पर्दैन
यसमा कपी पेस्ट नगरिकन उत्तर दिनु होला है।
त्यो कपी पेस्टै हो, सेम त्यही हो। किनभने जस्तो मैले भने म प्रमोद खरेल हुन चाहेर पनि हुँदैन र उहाँ राजु लामा चाहेर पनि हुँदैन होइन, किनभने that's why we are different क्या, हामी फरक छौँ नि त। तर के भने एउटा लामो यात्रामा जानु चाहनुहुन्छ भने डेफिनेटली तपाईँ हुन्छ नि, अब फर इक्जाम्पल हामी ट्राभल गर्न जाँदैछौँ भने हामी एकदम रेडी भएर जान्छ, प्रिपेयर भएर जान्छ नि होइन। त्यस्तै हो कि यो यात्रा सङ्गीतको यात्रामा यो अथाह सागर हो, यसमा अब हिँड्दै जाँदैछौँ हामी होइन, हामी पनि उहाँले भन्नुहुन्छ हामी पनि 100% पर्फेक्ट छैन होइन।
हो नि।
यति हो कि अब श्रोताहरूले अब यति धेरै माया गरिदिनु भयो, त्यही मायालाई चाहिँ हामीले अझै त्यही एउटा हौसलाको रूपमा हामी लिएर अगाडि बढ्दैछौँ। त्यही हो, त्यसले गर्दाखेरि को बन्ने भन्ने भन्दा पनि आफू के हो त चिन्नु, त्यो that's very important. र एउटा असल व्यक्ति हुनु इम्पोर्टेन्ट हो।
त्यो चिन्ह असल व्यक्ति भए पश्चात मात्रै सबै कुरा सम्भव हुनेछन्।
हजुर,
अन्तत फाइनली यसरी बुझौँ होइन। अन्तिम प्रश्न गर्न चाहन्छु, धेरै बेर मैले यहाँहरूको समय लिन चाहिनँ। पहिला पहिलेका गीतहरू चाहिँ मस्तिष्कमा गएर चाहिँ मनन गर्न योग्य होइन, र कालजयी बन्थे भन्छन् होइन। र आजकलका गीत चाहिँ दिमाग हुँदै घुँडामा खुट्टामा गएर डान्स गरेर सिद्धिन्छ र लामो आयु हुँदैन भन्छन् होइन। यो प्रश्नलाई, यो एजम्सनलाई चाहिँ कसरी तपाईँहरू प्रतिवाद गर्न चाहनुहुन्छ या यसमा के तर्क थप्न चाहनुहुन्छ? समय बदलियो होइन, र आजकल बढी डान्सिङ नम्बरका गीतहरू बढी आएर त्यो सिजनेबल भइदिए, 2 महिना चले 3 महिनापछि हराए। तर पहिलेका गीतहरू अझै पनि खोज्यो भने होइन, पर्खाइमा होइन।
म चाहिँ एउटा कुरा के भन्छु भने यदि त्यस्तो भइदिएको भए प्रमोद खरेल पनि यहाँ हुन्थेन, राजु लामा पनि यहाँसम्म हुँदैन थियो, किनभने हामी दुईजना गीत त्यस्तो नाच्दै पर्ने खाले त छैन नि त होइन। त्यसले गर्दाखेरि त्यसरी भन्दा पनि अब एउटा मेन कुरो चाहिँ क्वालिटी हो। क्वालिटी दिनुहोस्, क्वालिटी दियो भने तपाईँको जुनै ट्रेन्ड आए पनि होइन त्यो सधैँभरि भन्नाले पछि 20 वर्षसम्म सुन्दा पनि रमाइलो लाग्छ। त्यसले गर्दा
मोस्टली चाहिँ सिनियर सिङ्गरहरूको चाहिँ यो गुनासो छ क्या प्रमोद सर, पहिले पहिले चाहिँ दिमागमा बस्थ्यो होइन, यसलाई कसरी तपाईँ प्रतिवाद गर्न चाहनुहुन्छ?
अब म यसलाई यसमा त्यसका धेरै फ्याक्टरहरू छन्।
हो
पहिला हाम्रो पूर्वीय म्युजिक हो हामीले फलो गर्ने बढी, पप गाए पनि, लोक पप गाए पनि, इभन रक नै गाए पनि यताको चिज नै हामी केही त हाल्छौँ भने आधुनिक मोडर्न हामीले मेलोडीमा त पूर्वीय म्युजिकहरूमा त्यो रागहरू अथवा एउटा फर्मेट, यति धेरै फर्मेटहरू क्रिएसन गरिसकेको छ क्या। त्यो क्रिएसनमा मान्छेले यति धेरै खेलिसक्यो क्या, गरिसक्यो क्या।
एक्सप्लोर गरिसक्यो।
त्यहाँ त्यो तपाईँको एउटा फर्मेट हुन्छ, त्यो फर्मेटभित्र बसेर यति कामहरू गरिसक्यो, मेलोडीहरू यति बनिसक्यो। अब मान्छेले प्रेजेन्टेसन मात्रै नयाँ गर्ने ठाउँ पनि राख्यो एक। दोस्रो कुरा, रेडियोमा बजेको विज्ञापन थाहा छ तपाईँलाई? जमानामा बजेको धेरै धेरै याद छ, याद छ।
केही थाहा होला त ठ्याक्कै याद
रेडियो नेपालको धुन, समाचारको धुन अहिले पनि तपाईँलाई याद छ। बाल कार्यक्रममा आओ प्यारा प्यारा नानीहरू भनेको दिमागमा तपाईँले जब रिपिटली बजाउनुहुन्छ र सोर्स एउटै हुन्छ नि, मान्छेको कानमा यसरी बस्छ कि हट्दै हट्दैन। तर तपाईँले अहिले तपाईँसँग मिडिया कस्तो छ हेर्नुहोस् त, भक्तपुरमा हिट भएको गीत ललितपुरमा अर्कै हिट हुन्छ, किर्तिपुरमा अर्कै बजिरहेको हुन्छ। यति धेरै सोर्सेसहरू छ। र पहिला धनगढीमा कन्सर्ट भयो भने झापामा पनि थाहा हुन्थ्यो फलाना सिङ्गरको त्यहाँ कन्सर्ट भयो अरे भन्ने।
हो, ठिक ठिक,
तपाईँलाई अहिले पाल्पामा भएको बुटवलमा थाहा हुँदैन, पाल्पामा भएको अर्को वडाको स्याङ्जामै थाहा हुँदैन,
स्याङ्जामै थाहा हुँदैन।
युट्युबमा हेर्नुपर्ने हुन्छ।
युट्युबमा। त्यस्तो जमाना आइसक्यो।
त्यही त एउटा प्रविधिले गर्दाखेरि
अब तपाईँले अहिले पुरानो फ्लेभरको त्यो लेभलको मेलोडी त्यो बनाइदियो नि त त्यो गीत भनेर, त्यो गीत बनाउनुहोस् त चलेछ भने चल्दैन। अडियन्सलाई सोध्नुहोस् त टेस्ट, जे कुरा पनि चेन्जेस हो क्या। हिजोकै गर्ने भए आजको जमाना किन चाहियो? आज अर्कै जमाना हो। अब भोलि तपाईँले हेर्नुहोस्, भोलि अर्कै जमाना आउँछ, अर्कै चेन्ज आउँछ। किन आएन?
खोइ त क्यासेट भनेर भएन नि, अब पेनड्राइभ आउँदै आयो, अहिले चिप्स आयो, युट्युब आयो, भोलि अर्कै चिज आउँछ। परिवर्तन हो, टेस्ट हो, मान्छेको टेस्टसँग कसैले गर्न सक्दैन। हिजो यस्तो हिट भएको थियो, अहिले पनि त्यही चलिरहनुपर्छ भन्ने त त्यो त यथास्थितिवाद भन्छ नि राजनीतिमा, त्यस्तै मात्रै हो। तर एउटा कुरा चाहिँ के भने क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ।
क्वालिटी।
व्यावसायिक त्यो एउटा जतिसुकै व्यावसायिक भए पनि वे फरक हुनसक्छ, गीतको टेस्ट फरक हुनसक्छ, तर क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ। क्वालिटीमा चाहिँ कहिलेकाहीँ अत्यन्त व्यावसायिक हुँदाखेरि क्वालिटी कम भएको पनि हुनसक्छ। मैले भने तपाईँले एकदमै बेसुरै गीत पनि तपाईँले सुनेको सुनै रेडियोबाट गर्नुभयो भने त्यो कानमा कहिल्यै बिर्सिँदैन। त्यो धेरै कारणहरू छ। त्यस कारणले गर्दाखेरि अहिले जे भइरहेछ, जस्तो भइरहेछ, राम्रै भइरहेछ, पोजिटिभली जाउँ।
पक्कै पनि पोजिटिभली जाउँ। र म रिभर्स हुन चाहन्छु। अघि नै म फ्यामिलीको क्वेसनमा थिएँ, अब यो एन्ड अन्तिम योभन्दा अर्को प्रश्न हुनेवाला छैन। र जाँदा जाँदै तपाईँहरू आज यो स्थानमा हुनुहुन्छ होइन, जीवनमा परिवार भन्ने कुरो एकदमै ठुलो कुरो हुन्छ र परिवारमा पनि अझ विशेष गरी हाम्रो यो पूर्वीय मुलुकमा चाहिँ आमालाई बढी प्रायोरिटी दिने गरिन्छ होइन, चाहे छोरा होस् या छोरी होस् होइन। जीवनमा आजसम्म आमालाई भन्न नसकेको कुरा, आमालाई धन्यवाद दिनु नसकेको कुरा आज तपाईँहरूले हाम्रो क्यामेरा मार्फत दिनुपर्ने हुन्छ। आफ्नो आमालाई यो भिडियो हेरिराख्नु भएको छ भने एउटा यस्तो म्यासेज दिनुहोस् कि आमाले तपाईँलाई फोन गर्नुहोस् यो इन्टरभ्यू हेरेपछि। तपाईँ कस्तो म्यासेज दिन चाहनुहुन्छ आज आफ्नो आमालाई? आफ्नो मनको कुरा आज तपाईँले व्यक्त गरिदिनु पर्ने हुन्छ आफ्नो आमालाई।
मैले चाहिँ
क्यामेरामा हेरेर प्लिज।
अब आमाको लागि होइन एउटा गीत बनाएको थिएँ, कहिले पनि मैले गाउने अब त्यो ऊ भएको थिएन। अस्ति भोइसमा अलिकति सुनाएँ, त्यसले गर्दाखेरि त्यसमा थुप्रै लिरिक्सहरू छ। त्यो चाहिँ आमा भनेको भनौँ न, आमा आफ्नो आमा मात्र नभइकन, जन्म दिने आमा मात्र नभइकन धरती पनि आमा हो, देश पनि आमा हो होइन। त्यसले गर्दा सबै चिज समेटेको छ। त्यसले गर्दाखेरि त्यही हो, अब म चाहिँ आफूलाई एकदमै गर्व ठान्छु कि म अब एउटा नेपाल आमा, नेपाल धरतीमा जन्मेँ होइन, अनि एउटा नेपाली भएर जन्मेँ। अनि अर्को कुरो चाहिँ के भने अब आमालाई भनौँ न, अब आमाले यदि नजन्माइदिएको भए हामी सायद यो पुग्दैन थियो। त्यसले गर्दाखेरि एकदम धन्य छु। र विशेष गरेर अब मेरो आमा मात्र नभइकन मेरो चाहिँ अब म हुर्किएको चाहिँ मेरो फेरि दिदीसँग हो। सो दिदी पनि मेरो आमा जस्तै हो। त्यसले गर्दा मेरो दिदीलाई, दिदीको नाम चाहिँ लमु, उहाँलाई पनि एकदमै धेरै धन्यवाद। यदि उहाँले एउटा गाउँबाट चाहिँ मलाई पढाउन काठमाडौँ नल्याएको भए मैले सायद आज यो राजु लामा भन्ने मान्छे सायद गाउँमा कुनै कुनामा बसिरहेको हुन सक्थ्यो। सो धन्यवाद अनि I love you.
हल्का रसाएका छन्, सरी सर, मैले तपाईँलाई इमोसनल बनाएँ, सरी, यो परिवारको कुरो थियो। प्रमोद सर, तपाईँले आफ्नो मुवालाई यस्तो मेसेज दिनु पऱ्यो कि कहिले जीवनमा लाइभली तपाईँले भन्न चाहेर पनि भन्न नसकेको कुरा आज तपाईँले क्यामेरा अगाडि भन्न सक्नुहुन्छ।
अब ओके ओके ओके
अलिकति यहाँ भित्ता हामीले क्रिएट गरेका छौँ होइन, एउटा यस्तो मेसेज दिनुहोस् आमालाई, जीवनमा तपाईँले भन्न सक्नु भएको थिएन आमालाई, एउटा आफ्नो मनको कुरा व्यक्त गर्न सक्नु भएको थिएन मनैबाट।
ओके, मम्मीलाई चाहिँ के छ भने आमाको बारेमा ऊ जोजोले भने जस्तै मेरो एउटा गीत आउँदैछ आमाकै विषयमा। कहिलेकाहीँ त्यो गीत म घरमा त्यति गाउँदा गाउँदै आँसु आउँछ क्या आफैलाई। त्यो गीत रिलिज गर्दैछु म, मलाई एकदमै मन परेको छ त्यो गीत। सायद यो वर्षको अन्तिम समयमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यो गीत मार्फतै म धेरै कुरा भन्दैछु एक त। दोस्रो चाहिँ मम्मीले मलाई धेरै समय दिनुभयो, धेरै समय बिताउनु भयो। र मम्मी चाहिँ एउटा भन्दा भन्दै कुरा आयो, हामी लक्की पनि हो, हामी तिनजना छोरछोरी छौँ मम्मीको। मभन्दा अगाडि दिदी थियो, दिदी हप्ता दिन जस्तोमा एक्सपायर भयो, म बाँचेँ। म पछाडि एउटा बहिनी थियो, मम्मी 1.5 महिनाको नानी हुँदाखेरि सदरमुकाम अहिले जुन जागिर खुवाएर मम्मीले चाहिँ मलाई हाम्रो परिवार हुर्काउनु भयो, त्यो जागिर खानु जाँदाखेरि म 1.5 महिनाको नानी त्यो गोरु गाडामा चढेर जानुभएको, पुलमा ठोकेर बज्रेर नानी त्यहीँ मऱ्यो। मम्मीले नानी हस्पिटल पुऱ्यायो, मम्मीले एक्जाम दिनुभयो, मम्मी पास हुनुभयो, जागिर खानुभयो, अहिले हामीलाई हुर्काउनु भयो, त्यो नानी मऱ्यो। त्यसपछि मेरो बहिनी बाँच्यो ऊ अहिले चाहिँ। त्यसपछिको बहिनी अर्को फेरि मऱ्यो अनि भाइ बाँच्यो। हामी अल्टरमा बाँचेको भाग्यमानी हो होइन। मम्मीले कति दुःख खोप्नु भएको छ, कति उ गर्नु भएको छ, त्यो त एक्सप्लेन नै हुँदैन क्या। त्यस कारणले मम्मीले चाहिँ यति समय दिनुभयो, यति समय दिनुभयो, यति दुःखले हुर्काउनु भयो। अँध्यारो गाउँ, बत्ती नभएको पातलो गाउँ, स्ट्रगल त्यति गर्नुभएको छ। अनि मम्मीले मलाई यति समय दिनुभएको छ, मलाई अहिले यस्तो फिल हुन्छ कि मम्मीलाई चाहिँ अलिकति समय दिउँ, मम्मीलाई घुमाउँ, मम्मीलाई कतै लैजाउँ टाढा होइन, एकदम समय दिउँ भन्छु। म कहिल्यै सकिरहेकै छैन, कहीँ सकिरहेको छैन। अब अर्को महिना भन्छु सक्दिनँ, अर्को महिना भन्छु सकिरहेको छैन होइन। हरेक कुराहरू बन्धनमा मम्मीलाई चाहिँ एउटा मजाले फुल समय दिएर 2-3 महिना घुमाउने रहर छ। मम्मीले।